यहाँ सम्पूर्ण दर्शकहरूमा स्वागत छ। दर्शकहरू, यति बेला हामी गैँडाकोट 3 नवलपुरमा छौँ र हामी अहिले बसिराखेको ठाउँ पछिल्लो समय जो सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ भीमबहादुर बि क, भीमबहादुर बि क को घरको आँगनीमा बसेर आजको यो कार्यक्रम हामीले तयार पारिराखेका छौँ। यो कार्यक्रम तयार पार्नको लागि हामी जुन स्थानमा आइपुग्यौँ अथवा भनौँ भीमबहादुरको घरमा आइपुग्यौँ, यो स्थानमा आइपुग्दा यहाँको माहौल अलिकति रमाइलो थियो। यहाँनिर भीमबहादुर बि क को घर बन्नेवाला थियो र त्यो घरको लागि शिलान्यास कार्यक्रममा हामी समावेश हुनको लागि यहाँनिर आइपुगेका थियौँ। यो खुसियाली साटासाटसँगै आजको यो कार्यक्रममा सुरुवात गर्न चाहन्छु। मेरो साथमा भीमबहादुर बि क र उहाँको बुवा र मम्मी पनि हुनुहुन्छ। उहाँसँग विशेष त अहिले उहाँको दिनचर्या कसरी बितिराखेको छ, सामाजिक सञ्जालमा यसरी भाइरल भइरहँदाखेरि कस्तो लागिराखेको छ, यो सम्पूर्ण विषयवस्तुलाई जोडेर आजको यो अङ्क हामीले तयार पार्ने जमर्को गरेका छौँ। सुरुवातमा म भीम दाईसँग कुरा गर्न चाहन्छु। भीम दाई, सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
आज चाहिँ तपाईँको घर शिलान्यास भयो, आजबाट तपाईँको घर बन्ने भनेर घोषणा पनि भयो, कस्तो लागिराखेको छ?
एकदम राम्रो लाग्यो।
रमाइलो लागिरहेको छ है?
एकदम रमाइलो।
कसरी हुने भयो घर, कस्तो बन्ने भयो, केही थाहा छ तपाईँलाई?
अहिले थाहा, अहिले नमुना मात्रै गरेको।
नमुना?
नमुना।
हजुर, कहिलेबाट चाहिँ घर बन्न सुरु हुन्छ, को कोले बनाइदिन लाग्नु भएको छ?
वैशाख गतेदेखि।
वैशाख 1 गतेदेखि। तपाईँलाई भेट्नको लागि हामी यता नवलपरासीको यो देवघाटतर्फ आएका थियौँ, तपाईँ त्यहाँ हुनुहुन्न रहेछ, त्यस कारणले हामी यहाँसम्म आइपुग्यौँ। यहाँको यो खुसियाली साटासाट कार्यक्रममा, घर शिलान्यास कार्यक्रममा तपाईँहरू हुनुहुन्थ्यो। भीमजी, भीमदाई सुन्नु है, अनि तपाईँहरू यहाँ शिलान्यास गरिरहँदाखेरि यहाँ धेरै मनकारी मान्छेहरूको सहयोगमा चाहिँ यहाँ घर बन्दै गर्दाखेरि कस्तो लागिराखेको छ?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
आज तपाईँ उता देवघाट जानुभएको थियो कि जानुभएको थिएन?
गइनँ।
जानु भएन? केही दिन अगाडिदेखि देवघाट जानु भएन रे भन्ने सुनेका थियौँ हामीले, के सत्य हो?
हो।
किन जान छोड्नु भएको नि?
त्यसै झ्याउ लाएर पानी यस्तो पानी आउनु लाग्यो, झ्याउ पनि लाग्यो त्यसै।
तपाईँ त्यहाँ बसिरहँदाखेरि अरू भेट्न आउने तपाईँलाई भनेर टाढा टाढाबाट भेट्न आउने मान्छेहरू जो छन् उनीहरूलाई नमजा लाएर फर्किने गरेको हामीले पायौँ, तपाईँ के भन्नुहुन्छ उनीहरूलाई?
के अन्त अब म जाँदै गएँ के गर्ने अब।
कहिलेबाट चाहिँ जानुहुन्छ तपाईँ?
दिन जहिले राम्रो हुन्छ उहिले जान्छु।
तपाईँले अबदेखि चाहिँ माग्न छोडेर चाहिँ व्यापार गर्नुहुन्छ अरे हो? कस्तो खालको व्यापार भनिदिनु?
अब चिया नि अब ऊ त्यही मान्छे कति तुलो छ जो नि त्यही।
त्यो कसले दिनुभएको, कसरी पाउनु भएको? अब
सरले ल्याइदिनु भएको।
त्यो चलाउन आउँछ तपाईँलाई?
चलाउन आउँदैन, हेर्ने अरूले भन्छ नि।
कहिलेबाट चाहिँ जानुहुन्छ अब देवघाट?
अब भोलि पर्सिदेखि।
भोलि पर्सिदेखि जानुहुन्छ। अनि घर बन्न लागिराखेको छ, आमा बुवाहरू कति खुसी हुनुहुन्छ?
एकदम खुसी।
खुसी हुनुहुन्छ। आमा बुवाहरूले के भन्नुहुन्छ तपाईँलाई? पहिला तपाईँ मागेर मात्रै बस्नुहुन्थ्यो भने अहिले चाहिँ सामाजिक सञ्जालमा यसरी भाइरल भइरहँदाखेरि घर बन्ने अवस्थासम्म तपाईँ पुग्नु भएको छ। अब अहिले बसिराखेको घरमा चाहिँ कस्तो गाह्रो अप्ठ्यारो के थियो?
ए पानी पस्यो, उतापट्टि बारै छैन, पानी पस्यो रातभरि सुत्न पाइँदैन, आगो पानी हानेर रातभरि उठेर बस्ने हो।
अनि भीमबहादुर बि क को मम्मीसँग म थोरै कुराकानीको क्रमलाई यतिखेर जोड्न चाहन्छु। तपाईँ कति वर्ष हुनुभयो?
80 वर्ष।
80 वर्ष हुनुभयो। 80 वर्षको उमेरमा छोराको कारणले चाहिँ अब नयाँ घर बन्दै छ, कस्तो लागिराखेको छ?
रमाइलो लाग्छ।
अब छोराको यो प्रगतिमा कतिको खुसी अथवा रमाइलो, यो सँगसँगै अब छिट्टै नयाँ घरमा बस्ने वातावरण पनि मिलिराखेको छ। पहिला पुरानो घर हुँदा कस्तो थियो, गाह्रो अप्ठ्यारो?
गाह्रै थियो नि, पानी आयो भने बाहिर चुहुन्थ्यो। पहिलाको घर खरको थियो, डढेर गयो। पछि यही छोराले दिदीबहिनीले सहायता गरेर टिन ल्याएर टिन हालियो। खरको घर थियो, डढेर गयो।
यो घर कति वर्ष अगाडि बनाउनु भएको थियो यो पुरानो घर चाहिँ?
पुरानो त 40 सालमा बनाएको।
2040 सालमा। त्यस पछाडि मर्मत समारहरू गर्नु भएन? केही पनि गर्नु भएको थिएन?
खरको छानो थियो के अरे, बसिरहेको थियौँ, आगो लाग्यो। केटीलाई
कति सालको कुरा थियो?
साल त कुनि कति साल हो, 5-6 वर्ष भयो घर डढेको।
अनि फेरि नयाँ घर बनाउनु भएको कि त्यही घरलाई फेरि मर्मत गर्नुभएको?
नयाँ बनाएको, खामा गाडेर, केही पनि थिएन, जम्मै डढेर।
अनि यतापट्टि अर्को पनि छ नि भान्सा तपाईँहरूको, पछाडिपट्टि गोठ छ।
बनाएको बुढाले भान्सा घर। चारवटा घर डढेको, त्यहाँ गोठ, त्यहाँ गोठ, यहाँ नि थियो गोठ, यहाँ घर सबै डढेको।
कसरी आगो लागि भयो त?
ऊ त्यहाँ केटीकेटी खेल्दाखेरि घसेर आगो फुकेछन् के अरे, एकचोटि धुरिया गएको, खरको छानो थियो। धेरै नोक्सान भयो।
10-12 मुरी अन्नै डढ्यो, पैसै डढ्यो। बाउ छोरा उहाँ समूह राखेको पैसा थियो होला 20 22 25 40 हजार जम्मै डढ्यो।
30,000 हो पैसा मात्रै,
30,000 पैसा पनि डढेको थियो। यो जग्गा छ नि, यो जग्गामा तपाईँहरू कति वर्ष अगाडिदेखि बस्नुभएको? पहिल्यैदेखि यहीँ हुनुहुन्थ्यो तपाईँहरू?
बसेको।
यहाँ बिजुली सडक केही पनि छैन है?
केही पनि थिएन त, भर्खर आएको छ।
केही छैन।
कस्तो कतिको गाह्रो हुन्छ? तपाईँ धेरै अगाडिदेखि देवघाट जाने आउने गर्नुहुन्छ, पहिला कतिको गाह्रो थियो अनि अहिले?
अब भएन, यो देवघाटको पुल, यो कालीको पुल बनाएदेखि जाने, नत्र मैले बोकेर लाने हो।
ऊ भीमलाई तपाईँले दिनौँ बोकेर उहाँ लैजानुहुन्थ्यो?
बोकेर लाने, बोकेर ल्याउने हो।
तपाईँ त्यहीँ बस्नुहुन्थ्यो कि फेरि आउनुहुन्थ्यो?
बस्थेँ नि,
ए त्यहीँ तपाईँ पनि मागेरै बस्नुहुन्थ्यो?
माग थिइनँ म त, त्यसै भयो।
होइन माया होइन, त्यसो साथी भयो।
उहाँ चाहिँ त्यतिकै बस्नु साथी बस्नुहुन्थ्यो। त्यो कति वर्षपछि चाहिँ उहाँले यो पुल बनेपछि चाहिँ उहाँ एक्लै, तपाईँ एक्लै जान थाल्नुभयो?
एक्लै जान्छु।
दैनिक कति जति कमाइ हुन्थ्यो पहिला तपाईँलाई कसैले पनि नचिन्दा फेरि?
पहिला अलिअलि 1200-1300
अलिअलि भन्नाले कति जति? अनि अहिले सबैले चिन्न थालेपछि भीम दाई भीम दाई भनेर तपाईँलाई माया गर्न थालेपछि कति हुन्छ?
उही हो, उति हुन्छ।
पैसा उति नै हुन्छ? माया गरेर भीम दाई भनेर फोटो खिच्न आउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम रमाइलो लाग्छ।
रमाइलो लाग्छ है। अरूले के के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? फोटो मात्रै खिचेर जान्छन् होइन, उनीहरूबाट के त्यो बाहेक अरू के के सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि?
दिन्छन्।
केही सहयोग न यति घर बनाइदियो मलाई, यही ठुलो कुरो। यति घर बनाउनु पाए आनन्दै हुन्थ्यो मलाई।
आनन्दै हुन्थ्यो है। भीमदाईको विषयमा कतिपय राम्रा कुराहरू पनि आए, कतिपय नराम्रा कुराहरू पनि आए होइन। विभिन्न छोरी चेलीहरूसँग फोटो खिचाएर चाहिँ सामाजिक सञ्जालमा भाइरल बनाउने कुराहरू पनि भए। आमाले त्यस्तो कुरा सुन्नु भएको थियो केही?
सुनिनँ म त,
आमा कानै सुन्दैन, आमा नि बाउ कानै सुन्दैन,
भीमदाईले सुन्नु भएको थियो त्यो कुरा?
सुने नि
कस्तो लाग्छ त्यस्तो भन्दा?
नराम्रो लाग्छ नि।
नराम्रो लाग्छ?
ल भन्नु,
तपाईँसँग बुबा मम्मी हुनुहुन्छ होइन, यस्तो 40 सालमा बनेको घरमा तपाईँहरू बस्दै हुनुहुन्छ। अब नयाँ घर बन्दैछ आफ्नो पुरानो ठाउँमा होइन, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरह, रमाइलो।
रमाइलो भइरहेछ। यो घर कसले बनाइदिन लगाएको, कसरी बनाइदिन लगाएको, के थाहा छ तपाईँलाई?
अन्त मिस सरु मिस अनि सरहरू जम्मै मिलेर बनाइदिन्थे।
कसले थाहै पाएन।
हो, कतिमा बन्न लागेको, कसरी पैसा जुट्याएर चाहिँ केही थाहा छ?
छैन त्यो त थाहा त छैन, नहुने कुरो बोल्नु हुन्न।
कहिलेसम्म बन्छ अरे?
वैशाखदेखि असोज साउनसम्म बनिन्छ अरे।
कस्तो डिजाइनको बन्छ, कति कोठाको, केही पनि थाहा छैन है।
मलाई थाहा छैन, आज मात्रै सुरु।
आज तपाईँ घरमै बसिराखेको बेलामा चाहिँ उहाँहरू आएर हामी घर बनाइदिन्छौँ भन्नुभयो कि यहाँभन्दा अगाडि पनि हामी
अहिले पनि आउनु भएको थियो,
अस्ति नै भनेको हुँ।
अघिल्लोचोटि नै आएर घर बनाइदिन्छौँ भन्नुभएको थियो?
3 पल्ट आइसक्यो।
ए तिनचोटि आउनुभयो। हजुरले अलिक कान कम सुन्नुहुन्छ है? कान अलिक कम सुन्नुहुन्छ है?
अलि कान नसुन्ने बहिरोले काम पनि गर्न सक्दिनँ, बाप पनि खान सक्दिनँ।
80 81 लाग्छ अब यो वैशाख।
हजुर घुँडा टेकेँ। एउटा आशय के भने मैले चाहिँ यो पानी छाउनै सक्दिनँ हजुर। हजुर जस्तो मान्छे आएर घर ल्याउँछु, मलाई धेरै धेरै खुसी लागेको छ। हजुरहरूले मर्ने बेला के अरे खुट्टा तन्काएर मर्नु भित्र पसेर भनेको थियो। यता पानी भिजे यता आँसु आँसु, यता पानी आँसु गरेर खुम्चेर बसेको थिएँ। हजुर जस्तो मान्छे आएर घर बनाइदिन्छु भन्दै मलाई धेरै नै के अरे लागेको छ हजुर। ल अब कसो के हो, तपाईँहरू काठमाडौँ फालिदिएछु, अफङ्ग छ जान्नुभयो होइन। मारे पाप पाले पुण्य, हजुरहरूको धर्म जे गर्नु गर्नुहोस्।
तपाईँले कान चाहिँ पहिलेबाट कम सुन्नुहुन्थ्यो कि अहिले कम सुन्न थाल्नुभएको?
होइन, अचेल बुढो भएर हो।
ए पहिला चाहिँ राम्रो हुनुहुन्थ्यो?
अहिले 3-4 वर्ष भयो कन्यासु।
पहिला 3-4 वर्ष मात्रै भयो। तपाईँको त धेरै सन्तान बच्चा बालबच्चा थिए अरे, भीम दाई र अर्को दाई मात्रै बस्नुभयो भन्ने सुनेको थिएँ है।
11 जना पाएँ छोरछोरी, 11 जना।
अहिले लास्टमा बुढेसकालको सहारा चाहिँ भीम दाई हुनुभयो है?
ऊ ठुलो छोरो त्यहाँ छ, छोरो छोरी ऊ त्यही हो, कता गई अर्का घर गएकी यो छोरी पनि।
ए उहाँ चाहिँ ठुलो छोरो,
त्यसको 5वटा नाति नातिना छन्, छोराको 4वटा छन् नाति नातिना। 10 जना त पलान्ती देखि भ्याएँ मैले,
10 जना पलान्ती बनाउनु।
छोरीको छोराको गरेर।
अब बुढेसकालको सहारा भीम दाई हुनुभएको छ, भीम दाईसँगै अब जीवनको अन्तिम घडीसम्म तपाईँहरू रहनुहुन्छ होला। कस्तो लागिराखेको छ भीम दाई सुर सानोमा अथवा भनौँ अलि बच्चा बेलाको कुरामा कस्तो हुनुहुन्थ्यो बच्चामा?
बच्चामा भात नखानु जसो यो त त्यो भात खाएदेखि त 5 वर्षमा रोगारो त्यो दाउरा मुढो जस्तो लडेको लडै हो, केही खाने नै होइन।
उठेर बस्ने नि होइन, हिँड्ने नि होइन। सबैले मर्छ मर्छ तेरो छोरो भनेको। भरतपुर पनि लैछु, जता पनि बोक्दै, कोही छोराहरूलाई देवर जेठाको छोरालाई बोकाएर लैछु, कोही बिस्टिनीहरूलाई बोकाएर लैछु, कोही मै बोकेर गएछु। कम्ती खर्च गरेँ मैले, 2-3 लाख पैसा खर्च गरेको यसको लागि।
पहिला सानोमा त्यति बेला चाहिँ दुःख गर्नुभयो, अहिले बुढेसकालको सहारा हुनुभएको छ भीम दाई, कस्तो लागिराखेको छ?
रमाइलो लाग्यो नि।
भीम दाईलाई अहिले पनि तपाईँ चाहिँ आमासँग सोध्नुहुन्छ है, आमाको सबैभन्दा धेरै माया लाग्छ भनेर अस्ति नैचोटि पनि यहाँले भन्नुभएको थियो
लाग्छ नि।
होइन त?
हो,
तपाईँप्रति चाहिँ सबैजना मान्छेहरू किन यसरी नजिक भएका होलान्, तपाईँलाई थाहा छ?
थाहा छैन मलाई,
थाहा छैन? सबै मान्छे तपाईँप्रति नजिक भएका छन्, तपाईँसँग फोटो खिच्न चाहन्छन्, तपाईँसँग कुराकानी अथवा तपाईँको दैनिकी चाहिँ बाहिर ल्याउन चाहन्छन्, त्यो कुरा तपाईँलाई थाहा छैन?
थाहा छैन मलाई।
ए त फोटोसोटो खिच्ने थाहा थिएन। अहिले के फागुनबाट नि त
भयो 7 2 4-5 महिना भयो।
4-5 महिनादेखि।
त्यही नानीले देवघाटमा बसिरहेको,
त्यो अन्त मिस अहिले आउनु भएको छैन। अन्त मिस हो तिनी
देवघाटमा बसिरहँदा बाबु तिम्रो घर कहाँ हो, उठ त भने अरे, उठेर उभियो अरे, घर कहाँ भन्दा कालीपारी, कसले बोकेर ल्याइदियो, म आफै आएँ भने। त्यसैले यसो भन यसो भन भने त्यही के अरे अनिता मिश्र अर्को सादा सरले भनेर तिनीहरूले संसार खिचाएको।
अन्त मिस सादा सर अहिले आउने
कुबीबाट पैसा पनि आयो 20,000 त हो,
होइन, 28,000 हो। 28,000 हो ब्याङ्कमा
अनि के गर्नुभयो त त्यो पैसा?
ब्याङ्कमा छ देवघाटमा।
ए ब्याङ्कमा खाता पनि खोल्नु भएको छ है, मोबाइल पनि अहिले चलाउन जान्नु भएको छ।
त्यही मास्टरले ल्याइदिएको, रेडियो पनि ल्याइदिएछन्।
मोबाइल चलाउन आउँछ?
आएको फोन उठाउनु जान्छु अरे, मैले हान्नु जान्दिनँ।
भन्न चाहिँ जान्नुहुन्न। कस्तो लागिरहेछ मोबाइल नयाँ पाउनुभयो, त्यसरी सहयोग पाउनु भएको छ, अब नयाँ घर बन्दैछ
एकदम राम्रो लाग्यो।
हो?
हो,
मोबाइलमा कतिजनाको नम्बर छ थाहा छ?
मलाई थाहा छैन। मैले कसले त्यो फोन गरेको गरेँ
हेर्ने लेख पढ भए पो हेर्छ।
कसले होला?
खै मलाई
जोडिराखेका छौँ हामी भीमबहादुर विश्वकर्माको घरमा बसेर, आँगनीमा बसेर कार्यक्रम तयार पारिराखेका छौँ। भीमबहादुरको दैनिकी कस्तो भइराखेको छ, उहाँको बाल्यकालदेखिको अवस्था नै हामीले बुझिराखेका छौँ। समग्रमा यो कुराकानी कस्तो लागिराखेको छ हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। भीम दाई, तपाईँ फोनमा बोल्दै हुनुहुन्थ्यो है, फोनमा बोल्दा मजा लाग्छ हो?
अलिअलि अब फोन आएपछि बोल्नै पऱ्यो नि।
अलिअलि मजा लाग्छ। तपाईँको यो घर बनाउनको लागि चाहिँ अब धेरै गाह्रो छ भनेर पनि अहिले भन्नुभएको थियो। यहाँनिर बिजुली छैन रे, पानी पनि छैन रे, सडक पनि छैन रे, त्यो कसरी जुटाउनुहुन्छ तपाईँहरूले?
अब त्यही सरहरू कसो कसो गरिदिनुहुन्छ, अब त्यही सरहरूले गरिदिनुहुन्छ। 15
आउँछ पानी चाहिँ त्यहाँ धाराबाट,
पानी यहाँ नजिकै छ,
ओ त्यहाँ धारा छ,
ऊ त्यो धारामा छ।
पानी धेरै चाहिन्छ नि त।
चाहिन्छ हो।
त्यहाँबाट यहाँ आउने पाइप चाहिन्छ।
पाइप भयो भने आउँछ।
पाइप भएर डरम भयो भने।
कति टाढा छ पानी लिनको लागि तपाईँहरूलाई गाह्रो?
ऊ त्यो बाटोमा
यो उतापट्टि
धारो त्यता
अनि यहाँ गिटी बालुवाहरू ल्याउनु पर्छ, बाटो छैन, कसरी ल्याउने त?
छ बाटो त छ।
छ बाटो आउँछ, आउँछ त्यो ट्र्याक्टरले ल्याउँछ, आउँछ।
यहीँसम्म आउँछ? यहाँ आँगनसम्म आउँछ?
आउँछ।
ए तपाईँहरूको जग्गा चाहिँ कति छ यहाँ?
2 रोपनी 5 आना
2 रोपनी 5 आना। यो नम्बरी जग्गा हो कि के हो?
लम्मरी हो।
नम्बरी जग्गा नै हो। तपाईँहरूले अहिले घर बनाउन लागेको ठाउँमा चाहिँ कस्तो हो, बाटो हुन्छ कि बाटो हुँदैन? बाटोले छुन्छ कि छुँदैन?
छुन्न यो त त्यता हो के अरे, यो त कहाँ छुन्छ बाटो।
बाटोले छुँदैन? ए 2 रोपनी 5 आना भन्नुभयो है। अनि अब भीमदाई नयाँ घर बनेपछि त तपाईँ देवघाटतिर जानुहुन्छ कि जानुहुन्न?
जान्न
नयाँ घरमै बस्नुहुन्छ? के गरेर बस्नुहुन्छ त
खुट्टा हल्ला बस्ने नि नयाँ
नयाँ घरमा खुट्टा हल्ला हल्लै बस्ने।
होइन त?
अनि काम गरिरह बानी सधैँ 25 वर्षदेखि चाहिँ तपाईँ गइरहेको बानी, तपाईँलाई जान मन लाग्ला, तपाईँलाई चाहिँ खोज्दै मानिसहरू आउलान्, भीमदाईसँग फोटो खिच्ने, भीमदाईलाई भेट्न मन लाग्यो भनेर आउलान्,
होइन, फोन गरे बोलायो भने त आएको जान्छु नि।
फोन गरेर बोलाउनु भयो भने चाहिँ जानुहुन्छ, होइन भने चाहिँ नयाँ घरमै खुट्टा हल्लाएर बस्नु
हुन्न र?
हुन्छ। अनि तपाईँको घरमा चाहिँ अहिले के के पालेको छ गाईबस्तुहरू?
अब चारवटा तिनवटा गाई छ, एउटा गोरु बाछा छ, ऊ त्यही हो, एउटा सुँगुर नानी छ।
अनि बुवा मम्मीहरू पनि बुढो भइसक्नु भएछ, अनि कसले हेर्नुहुन्छ त?
हो बोयो जब बारी बारी फेरि घाँस त्यही काट्दै हाल्थे
तपाईँले हाल्नुहुन्छ कि कसले हाल्नुहुन्छ?
बाबा मम्मीले।
अनि बुढो भइसक्नु भएछ, अनि बुढो मान्छेलाई त सहारा चाहियो नि त, तपाईँ पनि उता जाने।
के अन्त जानु त फेरि आउन नबोला।
अब बुहारी बिहा गर्ने नयाँ घर
बुहारी नलिएर आउने हो र? नलिएर आउने? अनि बुवा मम्मीलाई सहारा चाहियो, गाईबस्तु पनि छ, अनि गाईबस्तु बेचिदिने?
आउँदैन बेचिदिने हो।
अनि गाईबस्तुले दुध दिन्छ होला, दुध खानु पर्यो अथवा यो खेतबारीमा मल हाल्नुपर्छ, गोबर चाहिन्छ, के गर्ने त फेरि?
दुइटा बेचिदिने, दुइटा राख्ने।
अनि दुईवटा कसले हेर्छ त फेरि?
दुइटा त हेरिरहेको छु नि।
तपाईँले हेर्नुहुन्छ कि बुवा मम्मीले हेर्ने कि अथवा मम्मीले भने जस्तै बुहारी भित्र हुन्छ?
बाउ आमाले हेर्छ।
बाबुआमाले हेर्नुहुन्छ। बुवामा बुढो हुनुभयो, उहाँहरूलाई सहारा चाहियो नि त।
चाहिएन, चाहिन्छ र सर।
सहारा चाहिएछ कि चाहिएको छैन तपाईँलाई? सहारा चाहिएको छ नि है?
यता नि।
अनि त ल हेर्नु।
अहिले त बुढाबुढी पानी बोक्न पर्यो, जाँतो पिन्न पर्यो, भात तिउन पकाउन पर्यो। बुहारी भए त सजिलो हुन्थ्यो नि।
हो त नि।
ठुली बुहारी भएर कति सजिलो भएको छ।
हुन्छ भीम दाइ, तपाईँको नयाँ घर बनाउनको लागि हामी पनि आफ्नो तर्फबाट सहयोग गर्छौँ। नयाँ घर बनेपछि होइन, नयाँ घरमा बस्नु होला, खुट्टा हल्लाएर तपाईँलाई भने जस्तै नयाँ घर छिट्टै बनोस्, तपाईँलाई शुभकामना छ।
कति सहयोग गर्नुहुन्छ त?
हामी सहयोग गर्छौँ है त। अब अन्तिममा जो टिभी हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ।